हे भगवान। अहिले माथिबाट घटनास्थलबाट लास बोकेर ल्याउँदै हुनुहुन्छ है हाम्रो भारपाकीहरूले। हे भगवान, हे भगवान, हे भगवान, हे भगवान। याद छैन के भयो म चाहिँ हाम्रो त उमा उमा उमा। हे भगवान, हे भगवान। उहाँ चाहिँ बुढा हो। हे भगवान, कुन पापी हो यस्तो? Oh my God. Oh my God.
खुम्दै
चौकीसम्म मात्रै अहिले।
चाबी लगाइदियो त फेरि।
माइती पक्ष चाहिँ त्यहाँ लिएर।
लठी नि लख्नु लठी त मोमो खै मदियो त मोमो खै। बिस्तारै बिस्तारै चढ्नु बिस्तारै। सही साइड क्युरा या।
ल अहिले चाहिँ हामी यहाँ जित दाईसँग, जित दाई आज लासको त्यो निकाल्नको लागि चाहिँ यो अनुसन्धानको लागि प्रहरीहरूसँग माथि जानुभएको थियो। सो त्यसको बारेमा घटनाको थप जानकारीको लागि दाजुसँग छोटो यो घटनाक्रमको बारेमा सोधपुछको लागि हजुरलाई स्वागत गरेँ है दाजु। ल घटनाको बारेमा थोरै भनिदिनु होला आजको अपडेट।
नमस्ते, म जितबहादुर घले, जुन बारपाक सुलुको गाउँपालिका वार्ड नम्बर 1 को मैखर्क भन्ने जङ्गलमा जुन अप्रिय घटना घट्यो र जुन घटनामा चाहिँ बारपाक सुलुको एक निवासी सुचिना घले, उहाँको चाहिँ माइत काशी गाउँ, काशी गाउँ भनेको चाहिँ धार्चे गाउँपालिकाको वार्ड नम्बर 6। अब बिहा भएर चाहिँ यता बारपाकमा आउनुभयो। उहाँहरूको बिहा भएको पनि जम्मा 9 महिना मात्रै भएको रहेछ र यही मङ्सिर महिनाको 15 गतेका दिन शनिबारको दिन जुन किसिमको चाहिँ अप्रिय घटना घट्यो, घाँस काट्न जाने क्रममा चाहिँ हराउनु भयो र खोज तलास गर्ने क्रममा 4 दिन पछाडि अलिकति शङ्कास्पद ठाउँ पनि भेटियो र फेरि आज बिहान हामी सबै गएर चाहिँ नि जुन लासलाई पनि भेटिसके पछाडि प्रहरी प्रशासन, अनुसन्धान विभागका टोली र सम्पूर्ण बारपाकी गाउँलेहरू गएर चाहिँ जुन लासलाई निकाल्ने काम पनि भयो र अनुसन्धान विभागबाट जुन पोस्टमार्टम गर्नुपर्ने सम्पूर्ण कार्यलाई चाहिँ भ्याएर आज बल्ल मात्र चाहिँ हामीले लासलाई गोर्खा अस्पतालमा चाहिँ पठाएका छौँ। र मलाई जहाँसम्म लाग्छ त्यो पोस्टमार्टम अलिकति संवेदनशील नै भएको हुनाले चाहिँ पोस्टमार्टमको लागि सायद काठमाडौँ पठाउनु पर्ने स्थितिहरू पनि आउन सकिन्छ, त्यो पनि हुन सकिन्छ। र जुन घटना त घटिहाल्यो, अप्रिय थियो, एकदमै दर्दनाक ढङ्गबाट चाहिँ जुन हत्या गरिएको छ, हतियार प्रयोग गरेर चाहिँ हत्या गरेको छ लासको प्रकृतिहरू हेर्दाखेरि, त्यो गर्दाखेरि अब एउटा लासलाई चाहिँ खोज्ने काम र पोस्टमार्टम गर्ने काम चाहिँ अब पुरा भयो। अब सम्पूर्ण बारबाकी जनता र प्रहरी प्रशासन, सुरक्षा निकायका चाहिँ सम्पूर्ण अङ्गहरूले चाहिँ अब न्यायको लागि चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आउँछ। यो मुद्दा सरकारी मुद्दा हुन पुग्यो र सरकार र आम बारबाकी जनता एक ठाउँमा र अपराधी अर्को ठाउँमा रहेर चाहिँ यहाँ मुद्दा गर्नुपर्ने स्थिति आयो। यत्रोजना मान्छे मिलेर चाहिँ खोज्दाखेरि पक्कै पनि अपराधीले समाउन सक्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। जस्तै अब सूचना घले नानी अब भगवान् नै भइसक्यो, सायद उहाँसँग भगवान् होला। त्यो कारणले गर्दाखेरि जुन अपराधीलाई खोज्नको लागि भगवान्ले पनि हामीलाई सहयोग गर्छ जस्तो चाहिँ लागिरहेको छ। र हामी हर प्रयास गर्छौँ, हामी अपराधीलाई चाहिँ खोज्नको लागि कुनै पनि कसुर हामी बाँकी राख्ने छैन। र जुन मृत परिवारलाई पनि हामीले उहाँहरूको पक्षमा हामी सम्पूर्ण बारबाकी र नेपाल सरकार नै रहनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र अर्को कुरा चाहिँ कहीँ कतै कोही कसैले चाहिँ त्यस्ता खालको अपराधी जुन क्रियामा संलग्न भएको जस्तो त्यस्तो केही मान्छेहरू चाहिँ अनुमान गर्न सक्छ भने चाहिँ एकदमै निश्चिन्तताको साथ प्रहरी प्रशासनमा चाहिँ सबैले सूचना गर्नु, तपाईँहरूको सुराहीको नाम पक्कै पनि प्रशासनले चाहिँ गोप्य राख्नेछ भन्ने पनि म अनुरोध गर्दछु। धन्यवाद।